सबैजनालाई म जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी तपाईँहरूको माझमा म आएको छु, विशेष गरी एउटा जानकारी दिउँ भनेर। धेरै लामो समयको अन्तरबादमा म आएको छु। विशेष गरी आज 2021 कोभिड-19ले इन्डियामा धेरै सङ्क्रमितहरू फैलिरहेको छ। अनि जब पनि म बाइबल पढिरहेको थिएँ अनि तब मैले एउटा पुस्तकलाई भेटाएको छु। अनि म के आग्रह गर्छु भने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नु हुनुहुँदैछ, म आग्रह गर्दछु, म एउटा सेवक भएको नाताले आउँ हामी उपवास प्रार्थनालाई हामी बस्नेछौँ। अनि जब हामी उपवास प्रार्थनाहरू गर्छौँ तब केही न केही कुरा परमेश्वरले हामीलाई उत्तर दिनु चाहनुहुन्छ। चुन्न हृदय भएर हामी गर्नेछौँ भनेर म तपाईँलाई बिन्ती म बिसाउन चाहन्छु। र मलाई आशा छ तपाईँहरू सबै यो प्रार्थनामा, उपवास प्रार्थनामा भागी हुनुहुन्छ भनेर। विशेष गरी चाहिँ हामी उपवास प्रार्थनाको हामी तयारी गरिरहेको छौँ र आउँदो दिनहरूमा म तपाईँलाई जानकारी दिनेछु। यो युट्युब च्यानल मार्फत तपाईँहरू हेर्नुहोस् अनि म तपाईँलाई जानकारी म दिनेछु। विशेष गरी आज सङ्क्रमित धेरै फैलिरहेको छ, not only in India, Nepal and everywhere यो सङ्क्रमित कोभिड 2021 भइरहेको छ। म आग्रह गर्दछु। अनि यहाँनिर भन्दछ, याकुबको पुस्तकले 5 अध्यायको 16 पदले भन्दछ कि तिमीहरू आआफ्नो पाप स्वीकार गर अनि एउटाले अर्कोको निम्ति प्रार्थना गर अनि निको हुनुको लागि चाहिँ तिमीले एउटाले अर्कोको पाप स्वीकार गर। अनि जब हामी यो कुरा गर्छौँ भने चाहिँ तब आज हामी बसेको देश अनि हामीले गरेको पुकाराहरू परमप्रभुले सुन्नुहुन्छ र हामी स्वस्थ हुन्छौँ भनेर याकुबको किताब 5 अध्यायको 16 पदले भन्दछ। अनि तलतिर अलिकति पढ्नुभयो भने त्यहाँ लेखिएको कुरा हामी के पाउँछौँ भन्दा चाहिँ धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र कार्यशाली हुँदछ। अनि म विशेष गरी विश्वासीहरूलाई भन्न चाहन्छु, आज धेरै हामी निराशमा छौँ, कतिपय परिवार हामी देखिरहेका छौँ यस्तो बिमार त्यस्तो बिमार, अब हामी के गर्नुपर्ने होला भनेर यसरी निराशित भइरहेको छ। म आग्रह गर्दछु, म तपाईँलाई उत्साह दिन्छु, तपाईँले केही पनि नगर्नुहोस् तर परमेश्वरमा भरोसा गर्नुहोस्, आफ्नो पाप स्वीकार गर्नुहोस्। अब समय आएको छ, अब हामी गोडामा बसेर परमेश्वरलाई पुकारा गर्ने समय आएको छ। अनि दोस्रो इतिहास 7 अध्यायको 14 पदले भन्दछ, मैले मेरो आफ्नै नाउँ दिएको मेरो प्रजालाई ऊ आफैले आफैलाई नम्र पारेर मतर्फ फर्किन्छ भने अनि मात्रै र आफ्नो दुष्ट चालहरूबाट त्यो फर्किन्छ भने अनि त्यो बसेको देशलाई म स्वस्थ पार्नेछु र त्यसको प्रार्थनालाई सुन्नेछु भनेर परमप्रभुले भन्नुभएको छ। कतै हामीले त्यो चुक त हामीले गरिरहेको छैनौँ। त्यसैले म एउटा सेवक भएको नाताले तपाईँलाई भन्न चाहन्छु, हामी आउँ, हामी गोडामा बसौँ अनि परमेश्वरलाई पुकारा गरौँ र मात्रै हाम्रो प्रार्थना परमप्रभुले सुन्नुहुनेछ र उत्तर हामीलाई दिनुहुनेछ। यही उत्साह तपाईँलाई भन्न चाहन्छु, तपाईँले निराश नहुनुहोस्, हताश नहुनुहोस्। अब यो समय चाहिँ परमेश्वरलाई पुकारा गर्ने समय अब आएको छ। धन्यवाद छ। र यो फास्टिङ उपवासको सर्भिस म लिएर तपाईँहरूको माझमा आउँदैछु। तपाईँलाई म जानकारी दिँदैछु, तपाईँले मसँग कन्ट्याक्टमा रहनुहोस् अनि म सबैको निम्ति तपाईँहरूको लागि प्रार्थना म गरिदिनेछु। धन्यवाद छ सबैलाई, जय मसीह।